समादरणीय श्रोतावृन्द नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज भने म तपाईहरु समक्ष एउटा समसामयिक विषयको छोटो भिडियो लिएर उपस्थित भएको छु। एकजना किसान व्यक्ति, दुखी व्यक्ति, जसले जीवनमा अनेक प्रकारले दुःख गरे, कष्ट गरे, अन्तमा गएर परिवारले उसलाई घरबाट बाहिर निकालिदिए र घरबाट बाहिर निस्किसके पछाडि यी व्यक्ति शान्तिको खोजीमा कुनै सन्त महापुरुषको आश्रमतिर गए, भगवानको मन्दिरतिर गए। मन्दिरमा भगवानको धाममा पुगिसके पछाडि यिनलाई केही न केही जीवनमा आनन्द प्राप्त भयो। एक दिन सन्त समागम भयो, सन्तसँग यी साथमा बसेका छन्। यतिखेर आफ्नो समस्त दुःखलाई सन्त समक्ष यिनले सुनाए। सन्तले भन्नुभयो, जसले तपाईँलाई आफ्नो घरबाट निकालिए दिए, तपाईँको सम्पत्ति खोसे, फेरि तपाईँ उनीहरूको चिन्ता किन गर्नुहुन्छ भनेर भन्दा यिनले भन्छन्, के गर्नु, मलाई साह्रै माया लाग्छ, म उनीहरूलाई बिर्सिन सक्दिनँ। मैले कमाएको त्यो धन सम्पत्ति मेरा छोराछोरी यतिखेर के गर्दैछन् होला, मेरी पत्नी के गर्दैछिन्, मेरो त्यो नाति के कसो गर्दैछ, मलाई साह्रै माया लाग्छ भनेर भन्दाखेरि सन्तले भन्नुभयो, यही त हो भगवानको माया, विचित्र छ। यी व्यक्ति जो अज्ञानी छन् सन्तसँग प्रश्न गरे, वास्तवमा माया भनेको के हो? सन्तले भन्नुभयो, अरे महानुभाव, संसारमा जो आँखाले देख्न सकिँदैन, वास्तवमा संसारमा जो छ त्यो देखिँदैन, जो छैन त्यो बार बार आभास हुन्छ, त्यो नै भगवानको बलवती माया हो। संसार मिथ्या छ, यो जगत मिथ्या छ, ईश्वर सत्य हुनुहुन्छ, तर सत्य स्वरूप परमात्मालाई देख्नको लागि बाहिरी आँखाभन्दा पनि विवेकको नेत्र, भित्री आँखा चाहिन्छ। जगतलाई हेर्नको लागि दुईटा आँखा स्वस्थ रहनु पर्यो, तर ईश्वरलाई हेर्नको लागि भएका दुईटा आँखा पनि बन्द गरेर आफूभित्रै पस्नु पर्यो। वास्तवमा संसारमा जो छ त्यो देखिँदैन, जो छैन त्यो बार बार आभास हुन्छ, त्यहाँबाट मलाई सुख प्राप्त हुन्छ कि, त्यहाँबाट मलाई सुख प्राप्त हुन्छ कि भन्ने जो चाहिँ यो भगवानको बलवती माया हो। किन भन्दा धनानि भौमे पशवश्च गोष्ठे नारी गृहद्वार जना श्मशाने देह सीतायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक। कमाएको धन सम्पत्ति पनि धनानि भूमि घरमै रहिहाल्छ। जति पनि पशुपन्छी पालेका छन् गोठमा रहन्छन्। नारी गृहद्वार जना श्मशाने, पतिको निधन भएको छ भने पत्नी, पत्नीको निधन भएको छ भने पति, घरको द्वार आँगनमा आएर रुने कराउने, धेरैभन्दा धेरै भए मलामी भएर जाने, यहाँसम्म मात्रै हो। छरछिमेकी इष्टमित्र पनि देह सीतायम पञ्चमहाभूतले बनेको यो शरीर सीतामा जल्दछ या माटोमा मिल्दछ, दुई मुठी खरानी पनि बगाइदिन्छन्। त अन्तिम घडीमा कसको साथमा के गयो त? धर्मानुगो गच्छति जीव एक, उसले गरेको धर्म, उसले गरेको सत्कर्म नै उसको साथमा जान्छ, अरू त केही पनि जाँदैन भनेर आज सन्तले यी व्यक्तिलाई बताउनु भयो। र जीवनमा जेसुकै जस्तोसुकै परिस्थिति आए तापनि दुःखी नहुनु, किन भन्दा संसारमा त केवल व्यथा छ। ईश्वरको कथाको आश्रय धारण गर, ईश्वरको चिन्तन गर, ईश्वरको चिन्तनद्वारा नै जगतको चिन्ता दूर हुन्छ। त्यसै गर्दा जगतको चिन्तालाई त्यागेर ईश्वरको चिन्तन गर भनेर सन्तले बडा सुन्दर यिनलाई ज्ञान दिनुभयो। यिनको जीवन पवित्र भयो, धन्य धन्य भयो। यो अत्यन्तै ज्ञानमूलक भिडियो तपाईँहरू समक्ष राखेको छु। अवश्यमेव तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जय श्री राधे।